हजुर नमस्कार। हजमला इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हजमला इन्टरटेनमेन्टको तर्फबाट नमस्कार प्रकट गर्दछौँ। यहाँहरू समक्षमा कहिले धार्मिक, कहिले सांस्कृतिक, कहिले सामाजिक, पीडादायक, सुखदायक, मनोरञ्जनात्मक भिडियोहरू ल्याउने क्रममा आज यहाँहरू समक्ष हामीहरूले एउटा चिन्ताजनक र पीडादायक समाचार लिएर उपस्थित भएका छौँ। आज माघ 13 गते तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 लोहीमा चितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बन्दीपुर गाउँपालिका वडा नम्बर 4 स्थित लोही निवासी इलाका प्रहरी कार्यालय भानुमुकाम डुम्रेले जनाएको छ। करिब साँझ 6 बजेतिर गाउँको छेवर भोज सकेर घर फर्कने क्रममा आमासँगै गइरहेका छोरा ईशानलाई बाटैबाट चितुवाले झम्टेर लगे पछाडि करिब 80 मिटर तल मृत अवस्थामा फेला पारिएको थियो। चितुवाको आक्रमणबाट तनहुँमा 2 वर्षको अवधिमा 9 बालबालिकाको मृत्यु भइसकेको छ। केही समय अघि पनि आँपुखैरेनी गाउँपालिका 1 राना गाउँमा चितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको थियो। तनहुँको भानु नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, व्यास नगरपालिकाको उत्तरी क्षेत्र, आँपुखैरेनी गाउँपालिका र बन्दीपुर गाउँपालिकामा चितुवाले आतङ्क मचाइरहेको छ। वन्यजन्तु पशुपक्षीहरूको संरक्षणमा विभिन्न सङ्घ संस्थाहरू गठन भए तापनि वन्यजन्तुहरूको संरक्षण भने उचित तरिकाले हुन सकेको देखिँदैन। वन्यजन्तुहरूले ग्रामीण इलाकामा प्रवेश गरी जनजीवनमा अत्यन्त पीडादायक अस्तव्यस्तता बनाइराखेको र वन्यजन्तुको आक्रमणबाट समाजले ठुल्ठुला आपत्तिहरू खेप्न परेको कुरा हामीहरूले जानकारी पाइराखेका छौँ। पहाडी भेगमा रहनुहुने, ग्रामीण इलाकामा रहनुहुने सम्पूर्ण परिवारले आफ्ना बालबच्चाहरूको हेरचाह गरी साँझ परिसके पछाडि वन्यजन्तुको डर भएको ठाउँमा आफ्नो बच्चा बच्चीलाई घरबाट बाहिर निक्लिन नदिनुहोला भन्दै मृतकको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समावेदना र धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्दै यहाँहरू माझबाट बिदा हुन्छौँ। हस्त नमस्ते।